हामी चाहिँ एकदम धेरै पीडितमा छ है। त्यो पनि हो फेरि यस्तो कि जसरी पनि अब यो बच्चाहरू सानो सानै छ है, अहिलेसम्म आफ्नै बाउले यसरी हेरिराखेको मेरो भाउजू है, उसलाई चाहिँ जे होस् एकदम उनीहरूले हाम्रो चित्तै नबुझ्ने कुरा गर्नुभयो, त्यही भएर हाम्रो चित्त बुझेन, हामी त्यो कुरा राखेन, हामी चाहिँ उनीहरूले अब पछाडि राखे के अरे।
अब हाम्रो बच्चाहरू दुईवटा नानी दुई बाबु सानो सानै छ। अब उनीहरूले पढाउने व्यवस्था अनि पढिसकेपछि जागिरसम्मको व्यवस्थासम्म मिलाउनु दिनु पाए। अब सिङ्गापुरे लाउरेको बितेपछि फ्यामिलीले पेन्सन पाउँदैन।
त्यसको बिल पेमेन्ट गरिदिने भन्ने कुरो पनि आएको छ। त्यो चाहिँ सकारात्मक भन्नुपर्छ हामीले। सिंहप्रसाद गुरुङले यहीँ यो स्थलमा बम विस्फोट भएर आफ्नो ज्यान गुमाउनु पर्यो। मूल मान्छे ढलेपछि हाम्रो लागि पालन पोषण गर्ने मान्छे गयो, केही पनि छैन।
पीडित पक्षलाई पनि मर्का नपर्ने गरेर चाहिँ क्षतिपूर्ति आउने खालको आश्वासन उहाँहरूले दिनुभएको छ हामीलाई। यति एमाउन्ट भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहदिनँ र त्यो एमाउन्टमा चाहिँ हामी अलिकति खुसी नभएको कारणले चाहिँ हामीले अझै यसमा चाहिँ यस्तो तरिकाले जानुपर्छ है, किनभने।
नमस्कार, म कुशलभ केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरूलाई थाहा नै छ, एनसेल टावरमा बम ब्लास्ट भइसकेपछि सिंहप्रसाद गुरुङको मृत्यु भएको थियो र सोही मृत्यु भएका कारण दोषी एनसेल र सरकारलाई ठान्दै यहाँ उहाँको आफन्त र उहाँको सम्पूर्ण टिमहरू वार्ता हुने कुराहरू तपाईँलाई जानकारी गराएको थिएँ। आज सोही वार्ताको क्रममा आज फाइनल दिन भएका कारणले गर्दा यहाँ वार्ताका लागि केही पक्षभित्र जानुभएको छ र वार्ता कस्तो हुन्छ त्यो हामीहरू जस्ताको तस्तै वार्ता गर्न जानुभएका ती सम्पूर्ण टिमसँग हामी कुराकानी तपाईँहरू समक्ष पेस गर्नेछौँ। र अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ धेरैजनाको जनमाझ छ, यहाँ गेट अगाडि घेर्नु भएको छ। यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु।
उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, हाम्रो एनसेलसँगको दोस्रो पटकको वार्ता आजको दिन यहाँहरूलाई भन्दाखेरि सकारात्मक रूपमा अगाडि बढेको छ। किनभने वार्ताको निर्णय भन्ने बित्तिकै एकैछिनमा निर्णय भइहाल्ने कुरा होइन भन्नु पर्यो, किनभने धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूलाई भन्दाखेरि जुन यता भौतिक संरचनाहरू यता भत्केको छ, उहाँहरूले त्यसको रिइम्बर्समेन्टको कुरा ल्याउनु भएको छ, यसको क्षतिपूर्तिको कुरा। त्यस्तै घाइतेहरूको उपचार जुन भइरहेको छ हस्पिटलमा, त्यसको बिल पेमेन्ट गरिदिने भन्ने कुरो पनि आएको छ। त्यो चाहिँ सकारात्मक भन्नुपर्छ हामीले है। त्यसैमा हाम्रो साथी सिंहप्रसाद गुरुङले यहीँ यो स्थलमा बम विस्फोट भएर आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँको बारेमा सिरियस भएर गफ गरिदिनु पर्यो भनेर हामीले कुरा राख्यौँ। त्यसमा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। अहिले भर्खरै यति उतिको कुरा नआएर हामीले धेरै कुराहरू राख्यौँ, नानी केटाकेटीको पालन पोषणदेखि लगाएर, किनभने हामी सिङ्गापुरेको यो कुरा पनि भनिहालेँ मैले, रिटायर भएर आएर पेन्सनमा आउँछौँ, श्रीमान बित्छ भने श्रीमतीको पेन्सन छैन हाम्रो। त्यो भनेपछि मूल मान्छे ढलेपछि हाम्रो लागि पालन पोषण गर्ने मान्छे गयो, केही पनि छैन। भनेपछि परिवार नानी केटीलाई हेर्नेदेखि लिएर त्यो सिरियस भएर हेरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ। आजको 10 दिनभित्र भयो भने त्योभन्दा अलि छिटो उहाँले भन्नुभएको छ, 10 दिनभित्र मसँग डाइरेक्ट उहाँको म्यानेजरले चाहिँ फोन लिएर डेली बेसिसमा तपाईँलाई अपडेट गराउँछौँ, फाइनल हुने बित्तिकै के हो भन्ने कुरा हामी भन्छौँ भनेर उहाँले त्यो कुरा दिनुभएको छ। भनेपछि हाम्रो जुन कुरा यो सकारात्मक रूपमा अगाडि बढेको यहाँहरू सम्पूर्णलाई जानकारी गराएँ। धन्यवाद। गर्छ अनि के भएको भन्ने कुरा म मेरोमा आउँछ, त्यसपछि यहाँहरूलाई जानकारी गराउँछु म।
अस्तिसम्म टेलिफोन नम्बर दिनुभएको थिएन, अझ टेलिफोन नम्बर दिनुभयो।
त्यो फुटेजको बारेमा, त्यो भिडियो फुटेजको बारेमा है, भिडियो फुटेजको बारेमा उहाँहरूले त्यो कुराहरू गर्नु नि भएन, देखाउने भन्ने कुरा आएन त्यो। किनभने के अरे यो गभर्मेन्टले लिएको कुरा अरू त्यो के अरे सेक्युरिटीको कुरा हामी बुझ्दैनौँ, त्यो के हो। हाम्रो यहीँ भाइ के अरे उहाँको दाई काइँला दाई पनि हुनुहुन्छ, 4-5 दिनपछि देखाउँछ भनेर भनेको प्रहरीले त्यो देखाउनु भएको छैन। त्यो के के रिजन छ त्यो रिजनहरू चाहिँ उहाँले दिनुभएको छैन है। त्यो अनुसन्धानको क्रमको कुरा हो, त्यही भएर देखाउन मिल्दैन भन्ने कुरा भएको छ है। ल धन्यवाद। उहाँहरूको अहिलेको आएको कुरा चाहिँ जे होस् हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरिको बिल हामी पेमेन्ट गरिदिन्छौँ भन्ने कुरा आएछ, त्योभन्दा फाल्टु कुरा आएन है।
अरू फाल्टु कुरा विशेष गरेर आधारभूत आवश्यकताहरू परिपूर्तिको लागि के कस्तो कुराहरू राख्नुभयो तपाईँहरूले?
त्यस्तो कुरा म तपाईँलाई सोचेँ भने त्यस्तो कुरा केही पनि आएन। खास कुरा आएको भनेको हस्पिटल बिल उहाँले तिर्न नसक्ने अवस्था पनि होला, त्यो भने चाहिँ हामी त्यो हस्पिटल बिलको लागि हामी पेमेन्ट गरिदिन्छौँ भन्ने कुरा आएको होइन।
घाइते पक्षमा सम्बन्ध रहेछ नि अमिरजङ।
ए अमिर,
तपाईँहरूले यो कुरा पनि राख्नु पर्यो कि भोलिको अवस्थामा यो पीडित घर परिवार कसरी अगाडि बढाउने?
त्यो कुराको छलफलको कुरा पनि आएन। त्यो कुरा मैले जम्मै कुरा भन्न पनि अहिले सक्दिनँ, किनभने उहाँहरूसँग यो घाइते पक्षको कुरा भनेको बिल पेमेन्टको कुरा आएको थियो, त्यो बिल पेमेन्ट चाहिँ हामीले गरिदिन्छौँ भन्ने कुरा आएको, त्यो अरू फ्यामिलीको पक्षहरू त्यो कुरा चाहिँ आएन हजुरलाई भन्दाखेरि।
त्यसमा के छ भने जस्तै उहाँको घाइते पक्षका अमिरजङ केसीसँग उहाँको समन्वय हुन्छ, टेलिफोन लिनुभएको छ। जसरी चाहिँ यता मृतकको जिम्मा उहाँले लिनुभएको छ, उहाँ समन्वय हुन्छ र उता पनि घाइते पक्षको पनि समन्वय भएर तपाईँले भने जस्तो कुरा चाहिँ त्यो पछि चाहिँ छलफलमा उनीहरूले गर्ने के गर्ने भन्ने कुरामा समन्वयको उहाँ चाहिँ अमिरजङ केसी र यहाँको म्यानेजरसँग चाहिँ सम्पर्क भएर त्यो पनि समाधान गर्ने कुरा चाहिँ भएको छ।
एउटा क्वेसन, जस्तो तपाईँहरूको यहाँ चाहिँ धेरैजना आउनु भएको छ होइन, उहाँ सबैको चित्त बुझाइ यसमा छ कि छैन यो पनि स्पष्ट तपाईँहरूले जुन मेम्बर बनेर जानुभएको छ होइन, उहाँहरूले यो पनि स्पष्ट गराइदिनु।
अब जस्तो आजको सौहार्दपूर्णमा वातावरणमा चाहिँ हाम्रो बैठक चाहिँ सम्पन्न भयो र हाम्रो यहाँको चित्त बुझ्ने गरी नै उहाँले चाहिँ त्यो तयारी गर्नुहुन्छ। मोटामोटी हामीले चाहिँ के अरे फिगर दिएको छौँ, त्यसभित्र उहाँले चाहिँ आफ्नो हाई लेभलमा उहाँको छलफल गरेर त्यो निर्णय उहाँले दिनुहुन्छ र उहाँसँग नियमित सम्पर्कमा रहनुहुन्छ। होइन मिल्दैन उनीहरू, हामी नै बोलिहाल्यौँ नि।
यो तपाईँ एउटा महिला नेतृत्वबाट तपाईँ जानुभएको थियो होइन, तपाईँसँगको कुराकानी पनि हामी जोड्छौँ होइन। जस्तो एउटा महिलालाई अहिले जस्तो सिंहप्रसाद गुरुङ हुनुहुन्छ होइन, उहाँको मृत्यु भइसकेपछि उहाँको श्रीमतीको जुन व्यथा तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँ स्वयंभित्र गइसकेपछि तपाईँले बुझ्दाखेरि के लाग्छ, जति निर्णय गरिएका छन् ती ठिक हुन् र तपाईँलाई ठिक लागेको छ के कस्तो छ यसमा, यसको पनि स्पष्ट खुलासा गरिदिनु।
अहिलेसम्म केही निर्णय नभएको त हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन, तर पनि उहाँहरूबाट आएको जुन एउटा सकारात्मक कुराहरूलाई सुन्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो जुन पीडित पक्षको तर्फबाट उहाँले बुझेर चाहिँ त्यो खालको एउटा कुनै पनि यो क्षतिपूर्तिको कुराहरू आएको छ। त्यसमा चाहिँ मलाई लाग्छ एकदमै हाम्रो पीडित पक्षलाई पनि मर्का नपर्ने गरेर चाहिँ क्षतिपूर्ति आउने खालको आश्वासन उहाँहरूले दिनुभएको छ हामीलाई।
र तपाईँको जतिजना हुनुहुन्छ होइन, यो सबै निर्णय गरेर यो टिमलाई, तपाईँहरूको टिमलाई चाहिँ होइन सबैजना मिलेरै तपाईँहरूको घर फ्यामिलीसँग कोअर्डिनेसन गरेरै तपाईँहरू जानुभयो हो के हो, यो पनि स्पष्ट गरिदिनु।
यसमा उहाँको आफ्नै सिंह प्रसाद भाइको चाहिँ आफ्नै दाइ पनि हुनुहुन्थ्यो र उहाँ र हामी हाम्रो कोअर्डिनेसनमा चाहिँ हामीले कुराहरू राखेका हो। एनसेलको तर्फबाट एउटा कुनै सानो अमाउन्टको चाहिँ कुरा पनि आएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तर यति अमाउन्ट भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहदिनँ र त्यो अमाउन्टमा चाहिँ हामी अलिकति खुसी नभएको कारणले चाहिँ हामीले अझै यसमा चाहिँ यस्तो तरिकाले जानुपर्छ है, किनभने उहाँ चाहिँ एउटा पेन्सन आइसक्नु भएको व्यक्ति र उहाँले एक महिनामा कति पेन्सनको तलब पाउनुहुन्छ र उहाँ अझै कति वर्ष बाँच्नुहुन्छ त्यो हिसाबमा चाहिँ हामीले क्षतिपूर्तिको हामीले माग गरेर आएको छौँ र एनसेलको पनि तर्फबाट जहाँसम्म लाग्छ हामीले सकारात्मक नै पाएका छौँ।
हामीहरू भर्खरै यो वार्ता भएको थियो एनसेल भित्र जतिजना मेम्बरहरू जानुभएको थियो त्यसमा चाहिँ सिमप्रसाद गुरुङको आफ्नै दाई पनि जानुभएको थियो। उहाँसँगको कुराकानी हामी प्रत्यक्ष जोड्छौँ। उहाँलाई के के कुराहरू चित्त बुझ्यो, उहाँहरूका मागहरू के के थिए र त्यो विषयमा के के कुराकानी भयो त्यो पनि म स्पष्ट तपाईँहरूलाई खुलाउन चाहन्छु। नमस्ते।
अब उनीहरूले चाहिँ अब उहाँले चाहिँ अब ठुलो मान्छेहरू ठुलो कुरा गर्नुपर्छ भनेर 10 दिनसम्म के अरे समय दिनुहोस् भनेर भन्नुभयो, त्यही भएर हामी आयौँ।
लगभग तपाईँको आफ्नो तरिकाको जस्तो टिमको एउटा कुराहरू हामीले बुझिसकेका छौँ, किनभने उहाँको मृत्यु भइसकेपछि होइन एउटा घरको मुख्य सदस्य नै अब बितिसक्नुभयो भने त होइन उहाँको दुईवटा छोरी एउटा छोरा हुनुहुन्छ होइन, तपाईँको आफ्नो खालको सोच र तपाईँहरूले एउटा इस्टिमेट र घरको परिवारसँग तपाईँको कुरा त भएको छ होला, किनभने अहिले एकदम उहाँ नबोल्ने अवस्थामा हुनुहुन्छ, गाह्रो छ र हामीले त्यो खुलाउन सकेका छैनौँ मिडिया मार्फत। र तपाईँले आज त्यो सल्लाह सुझाव उहाँसँगको कुराकानी कोअर्डिनेसनको हिसाबले होइन तपाईँको कुरा भएको होला, त्यो हिसाबले सम्पूर्ण नेपाली दर्शकहरूलाई पनि यो बुझाइदिनुहोस् कि के हो तपाईँको मुख्य उद्देश्य र उहाँहरूको भनाइ के छ परिवारको, त्यो पनि आज स्पष्ट गरिदिनुहोस्।
अब हाम्रो बच्चाहरू दुईवटा नानी दुई बाबु सानो सानै छ, अब उनीहरूले पढाउने व्यवस्था अनि पढिसकेपछि जागिरसम्मको व्यवस्थासम्म मिलाउनु पाए। अब सिङ्गापुरे लाउरेको बितेपछि फ्यामिलीले पेन्सन पाउँदैन, त्यही हो।
उहाँको भनाइ के छ त? उहाँको परिवार या ठुलो छोरी त ठुलो हुनुहुन्छ, अस्ट्रेलियामा पढ्दै हुनुहुन्थ्यो होइन, उहाँहरूको भनाइ पनि तपाईँले बुझेरै आउनु भएको छ होला नि त होइन, त्यो पनि स्पष्ट खोलिदिनुहोस्, उहाँको भनाइ के छ?
हजुर हजुर, त्यही हो। उनीहरूले पढाउने खर्चसम्म पुऱ्याइदिन पाए माग गरिदिने भन्ने कुरो छ के अरे छ।
उहाँहरूको माग चाहिँ यो माग गरिदिनु होला, हामी अब जान सक्दैनौँ, गाह्रो छ अहिले यो अवस्थामा भनेर भन्नुभयो होला होइन, त्यो कुरा त तपाईँहरूलाई थाहा छ होला, त्यो पनि अलिकति स्पष्ट यो भनेको थियो भनेर आज खोलाइदिनु पर्यो।
हजुर त्यही हो। अब बच्चाहरूलाई पढाइदिने सम्मको उस गरिदिनु पर्यो है।
हजुर,
अब आयस्रोत गर्ने खाँबो मूल खाँबो ढलिहाल्यो है, त्यही हो हाम्रो कुरो आउनु स्रोत।
तपाईँ उहाँको बहिनी हुनुहुन्छ, बहिनीसँगको कुराकानी पनि जोड्छौँ। हजुर, तपाईँको कुराकानी भइरहेछ नि होइन, सिमप्रसाद गुरुङज्यूको जुन श्रीमती छोरीहरूसँग तपाईँ आफ्नै उहाँको बहिनी भएपछि त कुराहरू चलिरहेछ होला होइन, के भन्नुहुन्छ तपाईँ आज?
सर्वप्रथम के अरे जे होस् हामी चाहिँ एकदम धेरै पीडितमा छ है।
हजुर
त्यो पनि हो फेरि यस्तो कि जसरी पनि अब यो बच्चाहरू सानो सानै छ है, अहिलेसम्म आफ्नै बाउले यसरी हेरिराखेको आज यसरी छोडेर गयो।
हजुर,
जे होस् जसरी पनि हामीले जस्तो उस गरेछ त्यो उस पनि राम्रै होस्। बच्चाहरूकोमा चाहिँ सानै छ, बच्चाहरूको दिमागमा जे होस् असर केही नहोस् है। अब जुन भनेको मेन आफ्नो बाबालाई त त्यस्तो गरिदियो भने जे होस् अब यस्तो चाहिँ अब नहुने यस्तो हामीलाई सपनै जस्तो भयो है। यसमा चाहिँ हामी एकदम दुखी छ है। जे होस् अब चाहिँ यो बच्चाहरूको तिनजना आफ्नो मेरो भाउजू है, उसलाई चाहिँ जे होस् एकदम मेरो भाउजूको पनि उमेर छ, लेखापढी पनि अलि छ के अरे, भाउजूले भने पनि जे होस् जागिरहरू भने नि उस भयो भने राम्रो हुन्छ नि त। जे होस् छोरीहरूले पनि जे होस् एउटा केही ठुलो छोरी त अब अस्ट्रेलियामा पढ्छ, छोरीको लागि पनि, अनि सानो छोरीको लागि नि छोरा झन् सानै छ, जम्मा 6मा पढ्छ है। गर्दाखेरि उनीहरूको भविष्यमा केही असर नहोस्। अब जुन भनेको आफ्नो
तपाईँको भनाइ अब जुन कमाउनु पर्ने, जुन हेर्नुपर्ने मूल मान्छे गइसकेपछि अब जस्तो एनसेलले सकेसम्म होइन पढ्नु भएको छ तपाईँको भाउजू होइन, उहाँलाई केही एउटा जागिरी दिए भने पनि होइन, र केही आर्थिक र छोरीका लागि पढ्न, अब सानो बच्चाहरू छन् होइन, उनीहरूको लागि पढ्नका लागि केही गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर भन्न चाहनुहुन्छ होइन।
जुन हेर्नुपर्ने उनीहरूको एउटा जागिरको हजुर।
ल दर्शकबिन, तपाईँहरूले बुझिसक्नुभयो उहाँको गुनासो। उहाँले भन्नुभएको छ यदि उहाँको परिवारलाई सिमप्रसाद गुरुङको आफ्नै श्रीमती हुनुहुन्छ, उहाँ अलिकति भए पनि पढ्नु भएको छ, त्यो कारणले गर्दाखेरि एनसेलले जागिरी दिइदिए पनि केही राहत हुन्थ्यो भन्ने कुराहरू उहाँले भन्नुभएको छ। र हामी उहाँहरूको कुराकानी गुनासो तपाईँहरू समक्ष राखेका छौँ र तपाईँहरूले बुझिसक्नु भएको छ यी कुराहरू। र उहाँहरूको माग आज जुन तपाईँहरूले भित्र जानुभएको थियो, तपाईँ पनि जानुभएको थियो, अनि भित्र गइसकेपछि जुन मागहरू तपाईँले गर्नुभयो यी कुराहरू त राख्नुभयो होला नि होइन?
हजुर गएको थियो। होइन, हामीले त खासै राखेन। अब उनीहरूले हाम्रो चित्तै नबुझ्ने कुरा गर्नुभयो, त्यही भएर हाम्रो चित्त बुझेन, हामी त्यो कुरा राखेन। हामी चाहिँ उनीहरूले अब पछाडि राखे के अरे 10 दिन दिएछ, त्यही अनुसार भएर हामीले कुरा चाहिँ राखेन है।
जे होस् तपाईँको
उनीहरूले भनेको चाहिँ हामीले सुनेर त आयो है, तर हामीलाई यस्तो चित्तै नबुझ्ने कुरा गर्यो, त्यसमा चाहिँ हामी खुसी भएन।
हजुर
जे होस् अब चाहिँ एकदम हाम्रो चित्त बुझ्ने हिसाबमा कुरा होस्। उनीहरूको पनि त अब सबै उसै हो नि त। जे होस् अब एनसेलको पनि त हामीलाई राम्रो गर्यो भने उनीहरूको पनि त हुन्छ नि त एउटा उस के अरे
राम्रो हुन्छ होइन?
राम्रो हुन्छ। नराम्रो उनीहरूले नराम्रो गर्छ भने त अब राम्रो त हुँदैन नि त। जे होस् यो कुरा मिलेर जाओस्, यो कुरा सफलै भइसक्यो है।
दर्शकबिन, उहाँले भन्नुभयो आज एनसेलसँगको कुराकानी त्यति चित्त नबुझिएको कारणले गर्दा वार्ता अलिकति बढाएको उहाँले जानकारी दिनुभएको छ। र अबको 10 दिनमा उहाँहरूले जुन भनेका कुराहरू र उहाँहरूले राखेका कुराहरू चाहिँ अगाडि बढोस् भन्ने उहाँको भनाइरहेको हुँदा यहाँ सम्पूर्ण यो वार्ता जति पनि भएको छ यो सबै कुराहरू हामीले जस्ताको तस्तै पेश गऱ्यौँ, उहाँहरूकै आवाज र उहाँहरूकै मुखबाट तपाईँहरूलाई सुनायौँ। र यो सम्पूर्ण कुराहरू अब 10 दिनपछि पूर्ण फेरि वार्ता हुन गइरहेका कारणले यहाँ सम्पूर्णलाई यो जानकारी गराउँदै म यो स्थलगत रिपोर्टिङबाट बिदा हुन्छु। कुशलभ केसी हस्त, नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।